क्लास 11 को वेब टेक्नोलोजीमा हामीसँग यस ट्युटोरियलमा टपिक भने के छ, HTML5 graphics using canvas and SVG tag भनेर छ। Both of them are introduced in HTML5। हामी HTML5 हेर्दैछौँ हाम्रो प्रिभियस ट्युटोरियलबाट, जुन चाहिँ के को लागि युज हुने, to create graphics on web page। हाम्रो वेबसाइटमा, हाम्रो वेब पेजमा ग्राफिक्स क्रिएट गर्नको लागि युज हुने इलिमेन्टहरू, युज हुने ट्यागहरू हो यो दुईटा, जसको थ्रुबाट डेभलपरहरूले केही सेप्सहरू, एनिमेसनहरू, इन्टरेक्टिभ भिजुअल एलिमेन्टहरू के गर्न सक्छन्, ड्र गर्न सक्छन्। जसमा क्यानभासलाई हामीले हेऱ्यौँ भने अब क्यानभास भनेको के हो भने जाभा स्क्रिप्टको युज गरेर के गर्छौँ, ड्र गर्छौँ क्यानभासमा। भनेको हामीले क्यानभास ट्याग युज गऱ्यौँ भने त्यो HTML मा युज गर्छौँ and we can think canvas as a digital drawing board, एउटा ड्रइङ बोर्ड जस्तो क्रिएट हुन्छ र जसमा हामीले ड्र गर्नको लागि जाभा स्क्रिप्ट युज गर्नुपर्ने हुन्छ। अब जाभा स्क्रिप्ट हामीले पढेको छैनौँ, हाम्रो सिलेबसमा मेन्सन गरिएको छैन, तर म थोरै मात्रै डेमो सो गर्छु इक्जाम्पलमा। सो फर्स्टमा त हामीले के गर्नु पर्यो भने अब क्यानभासको लागि क्यानभास नै भन्ने हुन्छ ट्याग। यो त हाम्रो HTML document नै भयो, ल हामीले बडीमा नै इन्क्लुड गरेको छौँ भने त्यो HTML नै हुन्छ। अनि क्यानभास भनेर हामीले मेन्सन गर्नु पर्यो। अनि क्यानभासमा चाहिँ हामीले के दिनुपर्छ, आइडी दिनुपर्ने हुन्छ, किनकि हामीले एट्रिब्युट आइडी क्लास भनेको मैले अगाडि नै पनि मेन्सन गरेको छु। यो एट्रिब्युटहरू भनेको हामीले CSS अथवा जाभा स्क्रिप्टको थ्रुबाट हाम्रो पेजलाई मोर एट्र्याक्टिभ बनाउनु छ भने हामी आइडी अथवा क्लास दिन्छौँ र त्यसलाई हामी के गर्छौँ, पछि एक्सेस गर्छौँ। सो यसलाई के गरौँ, my canvas भनेर नाम दिएँ मैले आइडी, अनि क्यानभासको विड्थ एन्ड हाइट पनि डिफाइन गरिदिएँ। यो क्यानभास यसले जेनेरेट गर्यो, तर यहाँ अहिले सो हुँदैन। अब यसमा हामीले ड्र गरेर केही सो हुनको लागि के गर्नुपर्ने हुन्छ, जाभा स्क्रिप्ट युज गर्नुपर्ने हुन्छ। फर्स्टमा यसलाई म फर्मेटिङ मिलाउँछु, कन्ट्रोल अल गरेर फर्मेट डकुमेन्ट गरेँ, यो एउटा फर्मेटिङ अलाइनमेन्टहरू मिलेर आयो। Then अब जाभा स्क्रिप्ट कसरी युज गर्ने, जाभा स्क्रिप्ट हामीले डिफ्रेन्ट जाभा स्क्रिप्टको फाइल बनाएर पनि युज गर्न सकिन्छ, तर मैले यही फाइलमा युज गरेको सो गर्छु। युज गरेर यहाँ के गरिदिन्छु भने यसरी स्क्रिप्ट भनेर लेख्यौँ भने अब यसरी यो स्टाइल भनेर लेखिन्छ भने त्यहाँभित्र हामी CSS add गरिन्छ र स्क्रिप्ट भनेर लेखिन्छ भने त्यहाँभित्र हामी जाभा स्क्रिप्ट एड गरिन्छ भनेर चाहिँ बुझ्नु पर्यो हामीले। अब यो अहिले बुझ्न गाह्रो हुनसक्छ किनकि जाभा स्क्रिप्ट नै पढ्दाखेरि यो कुरालाई बढी बुझिन्छ, तर कुनै एउटा भेरिएबल डिफाइन गरिन्छ जाभा स्क्रिप्टमा अनि document dot get element by भन्ने हुन्छ यहाँ। अब हामीले क्लासको थ्रुबाट हो कि नेम, ट्यागको नेम, के को थ्रुबाट चाहिँ त्यसमा स्टाइल एड गर्ने हो। फर्स्टमा त यो जुन छ क्यानभास, यो क्यानभासलाई हामीले जाभा स्क्रिप्टमा एक्सेस गर्नु पर्यो, त्यही भएर हामीले आइडी डिफाइन गरेको छौँ भने यहाँ गेट इलिमेन्ट बाई आइडी भन्ने हुन्छ, त्यो आइडीको थ्रुबाट त्यसलाई एक्सेस गर्ने। अनि आइडीको नाम के छ, my canvas भनेर छ। अब यसमा हामीले के गर्नु पर्यो भने एनदर भेरिएबल डिफाइन गर्छु, a dot get context 2D draw गर्दैछु, टु डाइमेन्सनल ड्र गर्दैछु। अब यसमा टु डाइमेन्सनल ड्र गर्दाखेरि अब यसमा केही स्टाइल फिल गर्नु पर्यो। स्टाइल is equal to blue भनेर मैले कुनै कलर डिफाइन गरेँ। अझै पनि यसमा सेभ गऱ्यो भने केही डिफ्रेन्स देखिँदैन, तर अब यसमा के ड्र गर्ने, 100। अब बल्ल यसले के गर्यो, रेक्ट्याङ्गल क्रिएट गर्यो। हामीले यो दिएको भ्यालुको आधारमा यसले के गर्यो, रेक्ट्याङ्गल क्रिएट गर्यो। एउटा क्यापिटल एन्ड स्मल लेटरले कति फरक पार्छ भन्ने कुरा नि बुझ्नु पर्यो कि अघि हाम्रो स्मल यस भएको थियो, स्मल यसले गर्दाखेरि केही पनि चेन्ज देखिएको थिएन। अब यो स्मल यस हुँदैन, खास हुन्छ हाम्रो बिग एस सेभ गर्ने। अनि बल्ल के भयो, जुन हामीले स्टाइल ब्लू फिल गर्ने भनेको थियौँ त्यो फिल भयो। यो अहिले हामीले यसमा यहाँ डिफाइन नगर्दा पनि हुन्छ, किनकि हामीले यहाँ एउटा लिमिटेसन दिएको भएर अघि यहाँ चाहिँ विड्थ 200 भन्दा बढी नजाने भनेर यो लिमिटेसन दिँदाखेरि चाहिँ हामीले यहाँ डिफाइन गऱ्यौँ भने पनि त्यो डिफाइन माथि डिफाइन गरेको भन्दा बाहिर जान पाउँदैन क्या। त्यही भएर कुनै एउटा बाउन्ड्री पहिल्यै डिफाइन गरेर त्यो बाउन्ड्रीभित्र मात्रै ड्र गर्नु छ भने माथि नै विड्थ एन्ड हाइट डिफाइन गर्न सकियो। होइन, अब गर्दै जाँदा हाम्रो निड बेसमा ड्र गर्ने हो भने यहाँ हामीले पिक्सेल पाउँछ यसको भ्यालुहरू, त्यो आधारमा ड्र गर्ने हो भने त्यो के गर्ने, माथि डिफाइन नगर्दा पनि भयो। भनेको यो हामीले जस्ट के बुझ्नु पर्यो भने 2D ड्रइङको लागि, टु डाइमेन्सनल ड्रइङको लागि युज गऱ्यौँ क्यानभास यहाँ हामीले, अनि त्यो के भयो हामीले स्क्रिप्टको थ्रुबाट एक्सेस गर्नु पर्यो। क्यानभास चाहिँ हामीले HTML मा नै डिफाइन गऱ्यौँ र त्योभित्र ड्र गर्नको लागि हामीले जाभा स्क्रिप्ट नै युज गर्नुपर्ने हुन्छ। अब यसको युजेस भनेको not only limited to this होइन, हामीले क्यानभास कम्प्लेक्स एनिमेसनहरू क्रिएट गर्नको लागि, गेमहरूमा पनि भेरियस अब्जेक्टहरू ह्यान्डल गरेर काम गर्नको लागि पनि युज गर्न सकिन्छ क्यानभासलाई। तर हामीले के बुझ्नु पर्यो भने यसमा हामीले क्यानभास भनेर यसरी डिफाइन गरिन्छ र त्यसलाई हामीले स्क्रिप्टको थ्रुबाट एक्सेस गरिन्छ। र यसको डेफिनेसन त यहाँ नै पनि प्रोभाइड गराइएको छ, rendering graph, game graphics, art, other visual इमेजेसहरूको लागि चाहिँ युज गरिन्छ यो एलिमेन्ट भनेर। यो भयो हाम्रो क्यानभासको युजेस। अब यसलाई फेरि कन्ट्रोल अल गरेर डकुमेन्ट फर्मेट गरिदियो भने यसको फर्मेट मिलेर आउँछ। अब अर्को भनेको एसभिजी छ। एसभिजी स्केलेबल भेक्टर ग्राफिक्स भनेर बुझ्न सकियो। अब यसबाट पनि हामीले लाइक क्यानभासमा जस्तै ड्र गर्न त सकिन्छ एसभिजीमा पनि, तर के हुने भयो भने त्यसमा हामीले जाभा स्क्रिप्ट युज गर्नु पर्थ्यो भने यसमा हामीले डाइरेक्ट हाम्रो HTML डकुमेन्टमा हामीले ड्र गरेर जुन एसभिजी ड्र गरेर अथवा एसभिजी ट्याग युज गरेर then हामीले CSS को थ्रुबाट के गर्न सकिन्छ, त्यसलाई स्टाइल गर्न सकिन्छ। यसमा एसभिजी भन्ने ट्याग हुन्छ। एसभिजीमा नि हामीले अगाडि चाहिँ विड्थ एन्ड हाइट डिफाइन गर्न सकियो। अब यसलाई हामीले जाभा स्क्रिप्टको थ्रुबाट एक्सेस गर्नु पर्दैन, त्यही भएर अहिले हामीले यहाँ आइडी मेन्सन नगर्दा पनि भयो। अहिलेको लागि हामीले जे गरिन्छ यही ट्यागभित्र नै हामी काम गरिन्छ। अब सपोज म सर्कल ड्र गर्दैछु भने अब यसमा हामी सर्कल नै भनेर यसरी मेन्सन गरिन्छ। अब सर्कलमा हाम्रो भ्यालु के के हुन्छ, सिएक्स दिएँ, सिवाई दिएँ, then radius दिएँ, then अब हाम्रो सर्कलमा यदि आफूलाई कलर फिल गर्न मन छ भने डाइरेक्ट कलर पनि। यो फुल सर्कल ड्र हुने नहुने भन्ने चाहिँ हामीले यहाँ विड्थ एन्ड हाइटमा डिफाइन गर्नेमा पनि डिपेन्ड गर्छ। हामीले विड्थ एन्ड हाइट दिने बेलामा नै थोरै भ्यालु दिएको छौँ भने हाम्रो सर्कल हामीले दिएको जुन रेसियो छ लाइन त्योभन्दा बाहिर गयो भने त त्यो सो हुँदैन, फेरि हाम्रो एसभिजीमा नै डिफाइन गरेको भन्दा बाहिर गयो भने त। त्यही भएर हामीले विड्थ एन्ड हाइट डिफाइन गर्दाखेरि नै त्यसमा हाम्रो यो भित्रको भ्यालु चाहिँ हाम्रो सर्कल फुल बिलङ गर्छ कि नै, त्यो जुन बोर्डभित्र जुन आउँछ एउटा ड्रइङ बोर्ड त्यो भित्र भन्ने कुरामा डिपेन्ड गर्छ। अब एउटा त हामीले सर्कल ड्र गरेर हेऱ्यौँ, अनि अर्को अब सर्कलसँगै हामीले के पनि ड्र गर्न सकिन्छ भने हामीले सपोज रेक्ट्याङ्गल पनि ड्र गर्न सकियो। रेक्ट्याङ्गलमा पनि हामीले यक्स र वाइको भ्यालु दिनु पर्यो। अझ यहाँ अब यसमा विड्थ एन्ड हाइट पनि डिफाइन गर्नु पर्यो। अब हामीले यहाँ के बुझ्नु पर्यो भने अब यिनीहरूको भ्यालु बुझ्नु पर्यो। अब यो आर भनेको त सर्कलको रेडियस हो भनेर हामीले बुझिसक्यौँ। अब यो सिएक्स र सिवाईले लेफ्टबाट हाम्रो सर्कल कति टाढा जाने अनि त्यहाँपछि गएर टपबाट हाम्रो सर्कल कति टाढा जाने भनेको अहिले जुन यो सर्कल र रेक्ट्याङ्गल डिफ्रेन्ट प्लेसमा छ नि, भनेको तलमाथि भइरहेको छ। अब यो जुन सिएक्स र सिवाईको भ्यालु छ यहाँ मैले के गरिदिएँ, यो वाइमा सेम भ्यालु राखिदिएँ भने के हुनु पर्यो भने वाइ भनेको टपबाट कति टाढा भन्न खोजेको त्यो हामीले सेभ गऱ्यौँ भने अब यो के भयो सेम पोजिसनमा भनेको सिधा सिधा जसरी नै आयो। अब भनेको अरू कुरा भनेको त अब यो यसको यसरी आयो। अब यसमा पनि हामीले फ्यु चेन्जेस गऱ्यौँ, सपोज 100 गऱ्यौँ भने यो केमा हुने भयो, अझै लेफ्टतिर सिफ्टेड हुने भयो। भनेको यो यक्स र वाइले लेफ्ट र टपबाट कहाँ चाहिँ हाम्रो अब्जेक्ट प्लेस हुने हो, कहाँ ड्र हुने हो भन्ने कुरा डिफाइन गर्छ भने यो विड्थ एन्ड हाइट रेक्ट्याङ्गलको सिनारीमा विड्थ एन्ड हाइट भयो भनेको मैले अब यो घटाएँ भने यसको हाइट घट्ने भयो नि। त्यसरी यो विड्थ एन्ड हाइट भनेको लेन्थ एन्ड ब्रेड्थ भने जस्तो भयो रेक्ट्याङ्गलको। भने यो रेडियस भनेको हामीलाई सर्कलको रेडियस त के हुन्छ थाहा नै छ। हामीले यो रेडियस बढाउने हो भने के हुन्छ, हाम्रो सर्कल लार्जर हुँदै जान्छ। यसरी हामीले सर्कल एन्ड रेक्ट्याङ्गल ड्र गऱ्यौँ। यस्तै हामीले पोलिगन पनि ड्र गर्न सकिन्छ एसभिजीको युजबाट। तर अहिले अब एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि पनि जस्ट के बुझ्नु पर्यो मिनिङ भन्दाखेरि हामीले क्यानभास भनेको पनि एसभिजी भनेको पनि ग्राफिक्स ड्रइङको लागि युज हुने हो। Both of them were introduced in HTML5 मा इन्ट्रोड्युस भएको हो। तर क्यानभासको युज गर्नको लागि हामीलाई जाभा स्क्रिप्टको हेल्प चाहिन्छ भने हामीले एसभिजी युज गर्दाखेरि हामी सिएसएस र एचटिएमएलकै थ्रुबाट ड्र गर्न सकिन्छ। यसमा जाभा स्क्रिप्ट हामीलाई रिक्वायरमेन्ट हुँदैन। Then गएर हामीले इक्जाम्पल सो गर्न सकियो क्यानभासको सिनारीमा। यो हाम्रो इक्जाम्पल भयो। अब यसमा हामीले अरू पनि ड्र गर्न सकियो, not only rectangle, हामीले यसमा पनि अरू अब्जेक्टहरू ड्र गर्न सकिन्छ। एन्ड then गएर एसभिजीको सिनारियो छ भने यति हामीले एज एन इक्जाम्पल मेन्सन गर्नु पर्यो, प्रोग्राम लेख्नु पर्यो। भनेको यो माथिको कुराहरू त मेन्सन हुने नै भयो। हाम्रो बडी पार्टभित्र एसभिजी छ भने यति मेन्सन गर्ने, क्यानभास छ भने बडी पार्टभित्र यति मेन्सन गर्नु पर्यो। एन्ड एट the end मैले 5 key difference between canvas and SVG पनि यहाँ मेन्सन गरिदिएको छु। यसलाई नोट डाउन गरेर आफूले स्टडी गर्न सक्नुहुन्छ। डिफ्रेन्ट एस्पेक्ट्सहरूको बेसमा यसको डिफ्रेन्स के हुनसक्छ भनेर। जस्ट हामीले भनेको कुरा यसमा के छ, अब यो पिक्सेल बेस्डमा, भेक्टर बेसमा हुने भयो। Then गएर जाभा स्क्रिप्ट चाहियो क्यानभासमा स्टाइलिङको लागि भने एसभिजीमा सिएसएस चाहियो, सिएसएसको थ्रुबाट स्टाइलिङ गर्ने भयो। एसभिजी भनेको स्केलेबल भेक्टर ग्राफिक्स हो। त्यसरी अब अरू डिफ्रेन्सहरू आफूलाई कति पढ्न मन छ त्यति नै गर्न पोइन्ट आउट गरेर हेर्न सक्नुहुन्छ। कम्प्लेक्स ग्राफिक्सको लागि, कम्प्लेक्स एनिमेसनको लागि क्यानभास युज गर्न सकिन्छ भने त्यो कम्प्लेक्स एनिमेसनको लागि चाहिँ एसभिजी युज हुँदैन। अनि जुन एसभिजीबाट ड्र गरेको अब्जेक्टहरू हुन्छ त्यो चाहिँ मोर सार्प हुन्छ, मोर क्लियर, हामीले जुम इन गरेर हेर्दा पनि एकदमै क्लियर हुन्छ एसभिजीबाट ड्र गरेको। अब यहाँ नै डिफ्रेन्स देखिन्छ। यो तलको क्यानभासबाट ड्र गरेको थियो, क्यानभासबाट ड्र गरेको यसरी जुम इन गर्दाखेरि नै कस्तो ब्लरी टाइपको देखिसक्यो भने यो जुन एसभिजीबाट ड्र गरेको छ यो कस्तो सार्प एन्ड क्लियर देखिरहेको छ हामीले यत्रो धेरै जुम गर्दा पनि। सो यसरी यसको डिफ्रेन्स बिट्विन पनि बुझ्न सक्नुहुन्छ। यो हामीले क्यानभासको थ्रुबाट ड्र गऱ्यौँ र हामीले एसभिजीको थ्रुबाट पनि सर्कल र रेक्ट्याङ्गल ड्र गरेर हेऱ्यौँ। So thank you for this. If there is any confusion then please comment down below. Just के बुझ्नु पर्यो, हामीले यसको मेन मिनिङ बुझ्नु पर्यो र इक्जाम्पल चाहिँ बुझ्नै पर्यो।